सर्वसम्मत अध्यक्ष बन्ने केपी शर्मा ओलीको चाहनामा घनश्याम भुसालको चुनौती। एमालेको डीएनए माथि नै आक्रमण हुने स्थिति आयो नेता घनश्याम भुसाल। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग लगाउने बारे गठबन्धनकै दलहरू विभाजित। केपी शर्मा ओलीले प्रतिनिधि छनौटमै आंकुश लगाएको भन्दै केन्द्रीय सदस्यहरूले आज शुक्रबार आवाज उठाउने। प्रतिनिधि छनौटमा स्थायी कमिटिको लगाम भीम रावलले दिए उजुरी। तीन टुक्रा भएको नेकपा अब चार टुक्रा हुन्छ, एमाले अझै फुट्छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। केपी शर्मा ओलीलाई नेता घनश्याम भुसालको पत्र 10 बुँदे सहमति जस्ताको तस्तै कार्यान्वयन गरियोस्, भीम रावलको राजीनामा स्वीकृत, कार्यदलका सदस्यले नसके स्थायी कमिटीले टेकओभर गर्ने। र केपी शर्मा ओलीले कार्यवाहक अध्यक्ष दिन्छु भनेकाले माधव कुमार नेपालको साथ छोडेको होइन भन्दै नेता भीम रावलले दिए तुरुन्तै राजीनामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका उपमहासचिव घनश्याम भुसालले बिहिबार अध्यक्ष केपी शर्मा ओलीलाई पत्र लेखेर 10 बुँदे सहमति जस्ताको तस्तै कार्यान्वयन गर्न आग्रह गरेका छन्। कोरोना संक्रमणका कारण आइसोलेसनमा रहेका उनले बिहिबार र शुक्रबारको स्थायी कमिटी बैठकमा सहभागी हुन नसक्ने जानकारी पनि गराएका छन् भने एमाले जस्तो जिम्मेवार इतिहास भएको पार्टीको सांस्कृतिक अनुभवीकांक्षी डीएनएमा विकृति उत्पन्न भएमा त्यसले पिँढी दर पिँढीसम्म पनि आन्दोलनलाई प्रभाव पार्ने उल्लेख गर्दै भुसालले पत्रमा लेखेका छन्। तसर्थ कमरेड अध्यक्षसँग मेरो अनुरोध के छ भने 10 बुँदे जे भनेर गरिएको थियो त्यसै गरी लागू गरियोस् भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अझै फुट्ने सङ्केत गरेका छन्। यसअघि माओवादी केन्द्र र नेकपा एमाले मिलेर बनेको नेकपा अहिले फुटेर तीनवटा भएको भन्दै उनले यी मध्ये एउटा दल फेरि फुट्न सक्ने बताएका छन्। बिहिबार चितवनको माडीमा एक कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। उनले आफूले चाहेर नै वाम गठबन्धन भएको तर अहिले नेकपा फुटेर नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बनेको पनि बताएका छन्। यो विभाजनलाई अपराकृतिक भएको उनको संकेत रहेको छ भने नेकपा बडो अपराकृतिक तरिकाले दुईवटा भएको छ, अहिले तीनवटा भएको छ उनले भनेका छन्। अझै चारवटा हुने खतरा भएको बताएका छन्। यसलाई बडो विडम्बनै भन्नुपर्छ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् भने प्रचण्डले अब ठ्याक्कै फुटिहाल्ने दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी वा नेकपा माओवादी केन्द्र कुन हो भन्ने छुट्याएका छैनन्। तर नेकपा एमालेमा यसअघि माओवादीबाट गएका नेता प्रभु शाहले आफ्नै पार्टी बनाउने कसरत गरिरहेकाले प्रचण्डले संकेत नेकपा एमाले नै फेरि फुट्ने संकेत अनुमान गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग लगाउने विषयमा दलहरू नै विभाजित बनिरहेका छन्। प्रधान न्यायाधीश जबराले आफू संवैधानिक प्रक्रिया पुरा गरेर सर्वोच्चको नेतृत्वमा आएको भन्दै आफ्ना विरुद्ध उध्रिएका न्यायाधीशहरूलाई जवाब दिएपछि केही दलहरू उनकै जवाबको पछि दौडिएका छन्। प्रधान न्यायाधीश राणाले गत बुधबार न्यायाधीशको भेटमा आफू संवैधानिक प्रक्रियाबाट सर्वोच्च अदालतको नेतृत्वमा आएको भन्दै न्यायाधीशहरूलाई संवैधानिक प्रक्रियाबाटै आफू हट्न सक्ने नभए बाहिरका हल्लाका भरमा राजीनामा नदिने जवाब दिएका थिए। उनको जवाबपछि यतिबेला राजनीतिक दलहरू दुई धारमा विभाजित बनेका हुन् भने दलहरू खुल्लम खुल्ला यो विषयमा नदेखिए पनि आन्तरिक रूपमा भने चलखेल गर्दै आइरहेका छन्। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउने पक्षमा छैन। बिहिबार प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधान न्यायाधीशमाथि महाअभियोगको कुनै सम्भावना नभएको आफू निकट नेताहरूलाई जवाब दिएका हुन्। उनले बेलायत भ्रमणको पूर्व सन्ध्यामा आफू निकटलाई बिहिबार बालुवाटार बोलाएका थिए भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने पक्षमा छैन।
उसले महाभियोग लगाउने भए प्रधान न्यायाधीशमाथि मात्रै किन भन्ने प्रश्न उठाउँदै आइरहेको छ। नेकपा एमाले प्रधान न्यायाधीशमाथि महाभियोग लगाइए संसद विघटनको विपक्षमा निर्णय गर्ने सबै न्यायाधीशमाथि समेत महाभियोग लगाउन सक्ने समेतको धम्की दिएको छ। एमाले बिहिबार विज्ञप्ति निकालेरै सडकबाट प्रधान न्यायाधीश जबराको राजीनामा माग्नु गलत भएको बताएका छ। त्यसैबीच तर सत्तारूढ दल मध्येका दल माओवादी केन्द्र भने आन्तरिक रूपमा प्रधान न्यायाधीशमाथि महाभियोगको संकेत गरिरहेको उच्च स्रोतले जानकारी दिएको छ। त्यसपछि राजनीतिक दलभित्र यो विषय प्रवेश गरेको हो भने स्रोतका अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश र न्यायालयभित्र प्रधान न्यायाधीश विरुद्धको शक्ति बलियो भएको भन्दै कमजोर अवस्थामा रहेका प्रधान न्यायाधीश पदमा रहनु ठिक नहुने संकेत बताएको छ। काङ्ग्रेस प्रधान न्यायाधीशको बचाउ र माओवादी केन्द्र महाभियोगको पक्षमा देखिँदा सो मुद्दामा सत्ता गठबन्धन दलभित्र नै विभाजित बन्ने अवस्था समेत देखिएको छ। गत बुधबार तरुण दलले आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री देउवाले न्यायालयको विषयमा धेरै बोल्नु आवश्यक नभएको तर्क गरेका थिए। उनले दलहरूको विषय अदालतले नै मिलाउने भन्दै राजनीतिक दलहरू तसतर्फ लाग्न नहुने समेत आशय व्यक्त गरेका हुन्। दर्शकबिन, यसको अर्थ काङ्ग्रेस हाल सर्वोच्चमा देखिएको विवादमा मुछिन चाहेको छैन भने सत्तारूढ दल गठबन्धनकै एक घटक राष्ट्रिय जनमोर्चाले समेत प्रधान न्यायाधीशलाई हटाउने विषयमा असहमति जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने ओलीकै कारण अदालतको यस्तो अवस्था आएको आरोप लगाएका छन्। उनले धनगढीमा बिहिबार आयोजित एक कार्यक्रममा सांसद पुनर्स्थापना गर्ने सबै न्यायाधीशलाई हटाउने अभिव्यक्ति दिएको प्रति समेत आक्रोश पोखेका थिए। पछिल्लो समय संसद विघटन अघि संवैधानिक निकायमा भएका नियुक्तमा भाग खोजेदेखि नै प्रधान न्यायाधीश विरुद्ध आवाज उठाउँदै आइरहेको छ। हाल उनले मन्त्रीमा भाग खोजी गरेपछि विवादमा तानिएका हुन्। यो विषय नै उनका लागि पछिल्लो समय घातक बनेको छ। प्रधान न्यायाधीश विरुद्ध हाल सर्वोच्चकै न्यायाधीशहरू सर्वोच्चको मान प्रतिष्ठा र सम्मानमाथि दाग लगाउन उद्यत रहेको भन्दै आक्रामक ढङ्गबाट उभिँदै आइरहेका छन् भने दर्शकबिन, अन्ततः यति बेला प्रधान न्यायाधीश चोलेन्द्रमाथि महाभियोग लगाउने बारे गठबन्धन दलहरू नै विभाजित भएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका उपाध्यक्ष भीम रावलले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई कार्यवाहक अध्यक्ष पद दिने सहमति गरेपछि माधव कुमार नेपालको साथ छोडेको भन्ने हल्ला गलत भएको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन तत्कालीन एमालेको माधव नेपाल पक्ष सहितका सांसदहरूले सर्वोच्च अदालतमा हालेको रिट निवेदन फिर्ता गराउने शर्तमा केपी शर्मा ओलीले आफूलाई एमालेको कार्यवाहक अध्यक्ष बनाउने सहमति गरेको भन्ने खबर सार्वजनिक भएपछि उपाध्यक्ष भीम रावलले खण्डन गरेका हुन्। पूर्व गृह सचिव गृहमन्त्री समेत रहेका भीम रावलले बिहिबार सामाजिक सञ्जालमा लेखेका छन्, हालैको पार्टी विवादमा अदालतको रिटमा साथीहरूको सही फिर्ता गराउने र अध्यक्ष ओलीले मलाई क वा अध्यक्ष बनाउने सहमति भएको भन्ने झुटो हो उनले बताएका छन्। यस्तै भीम रावलले विक्रम सम्वत 2066 सालमा गृहमन्त्री बन्न पाउने निषेध भएपछि मात्रै केन्द्रीय सदस्य पदको शपथ खाएको भन्ने कुरा पनि असत्य भएको दावी गरेका छन्। एमालेमा लामो समय माधव कुमार नेपाल निकट रहेर अन्तिम अवस्थामा भीम रावल ओली पक्षमै सामेल भएका हुन् भने ओलीको कडा विरोध गर्दै सांसद पुनर्स्थापना र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदनमा हस्ताक्षर गर्ने नेपाल पक्षका 14 सांसद मध्ये भीम रावल पनि एक रहेका छन्। तर सर्वोच्च अदालतको फैसलाबाट प्रधानमन्त्री नियुक्त देउवालाई विश्वासको मत लिने बेला उनलाई मत दिन नसकिने भन्दै नेता नेपालसँग विवाद गरेर भीम रावलले सांसद पदबाटै राजीनामा समेत दिएका थिए। तर त्यसपछि मूलत ओलीकै आग्रहमा राजीनामा फिर्ता समेत गरिरहेका हुन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 10औं महाधिवेशनमा अध्यक्षका उम्मेद्वार अध्यक्ष केपी शर्मा ओली नै देखिएका छन्। ओलीकै लागि प्रथम विधान महाधिवेशनबाट विधान संशोधन गरी सकिएको छ भने नवौं महाधिवेशनबाट पारित विधान अनुसार 70 वर्ष पुगेपछि पार्टीको सक्रिय राजनीतिबाट बिदा लिनुपर्ने थियो। एमालेको महाधिवेशन 10 देखि 13 मङ्सिरसम्म हुनेछ। विधान महाधिवेशनबाट विधान पारित भइसकेको छ। दर्शकबिन, तर प्रथम विधान महाधिवेशनबाट विधान संशोधन गर्दै आगामी फागुनमा 70 वर्ष पुग्न लागेका केपी शर्मा ओलीका लागि सहज बनाइएको छ। 70 वर्ष नपुग्दै कुनै नेता कुनै पनि पदमा निर्वाचित भएपछि बीचमै सक्रिय राजनीतिबाट बिदा नभई पुरा कार्यकाल जिम्मेवारी वहन गर्न पाउने गरी भएको व्याख्या विशेषतः ओलीकै लागि भएको छ। यद्यपि अध्यक्ष ओलीले आगामी महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने औपचारिक घोषणा अझै गरेका छैनन्, तर उनी निकटका नेताहरू आगामी महाधिवेशनमा ओलीको विकल्प ओली नै भएको बताउँदै आएका छन्। एमालेको तल्लो कमिटिका अधिवेशनको परिणाम अनुसार आगामी महाधिवेशनबाट ओली सर्वसम्मत अध्यक्ष हुन सक्छन्। उनलाई पारित गर्न सक्ने गरी अन्य नेतासँग हैसियत पुग्दैन, तर उपमहासचिव घनश्याम भुसाल सर्वसम्मत कोही पनि अध्यक्ष हुन नसक्ने बताउँदै आएका छन्। एमाले भित्र रहेको 10 भाइ अर्थात् तेस्रो समूहका आगामी महाधिवेशनमा अध्यक्षमा भुसालले उम्मेदवारी दिँदैछन्। विभिन्न चाडपर्वको अवसरमा पत्रकारसँग केही दिन अघि कुरा गर्दै भुसालले अध्यक्षमा उम्मेदवारी दिने सङ्केत समेत गरिरहेका छन्। पार्टीको विधान अनुसार पदाधिकारी भएकाले अध्यक्षमा उम्मेदवारी दिन पाउँछ भने अहिलेको पदाधिकारी मध्येबाट अध्यक्षमा अर्को उम्मेदवारी हुन्छ। अध्यक्षका लागि हरेक दृष्टिकोणले पनि म योग्य रहेको छु, उपमहासचिव घनश्याम भुसालले बताएका छन्। दर्शकबिन, अन्तत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिँदै नेता घनश्याम भुसालले अध्यक्ष बन्ने समेत चाहना राखेका छन्।